नमस्कार, तपाई अहिले हेरिराख्नुहुन्छ नेपाल वन खबर। आज मिति 2075 माघ 19 गते शनिबारका दिन बाराको जितपुरसिमरा उपमहानगरपालिका 7 जितपुरमा आजम इन्टरप्राइजेजको प्राङ्गणमा इन्टरप्राइजेजको प्रमुख मुगले आजमको मुख्य आयोजनामा रक्तदान कार्यक्रम सम्पन्न भएको छ। जितपुरसिमरा 6 का वाडा अध्यक्ष क्यामुदिन अंसारी, जितपुर उधोग बाणिज्य संधका कोषा अध्यक्ष मनोज गुप्ता, जितपुरसिमरा 7 का वाडा सदस्य दुर्गा रिजाल, ग्यानु पसवान, नारी शक्तिकी आशा दहाल, भाग्य कुमारी दहाल, इलाका प्रहरी जितपुर, सशस्त्र प्रहरी बल जितपुरको उपस्थिति रहेको थियो। रक्त दान जिवन दान हो भन्ने उद्देश्य राखी यस कार्यक्रमलाई हेल्प युवा क्लबका अध्यक्ष फैजुल हक अंसारी एवं राइज एवका इरशाद अंसारीले आफ्नो संस्थाका सदस्यहरूको सहित सहयोगी संस्थाको रूपमा काम गरेको देखिन्छ। हेल्प युवा क्लबको अध्यक्ष फैजुल हक अंसारीले आफ्ना क्लबका सदस्यहरूले पनि यसमा रक्तदान गरेका छन् भन्ने कुरा बताउनु भएको छ। क्लबका सचिव गणेश गुप्ताले उहाँ कुरामाथि थप्दै 20 जनाले रक्तदान कार्यक्रम गरेका छन्। रक्तदान गरेकालाई आयोजकले जुस एवं फलफुल खानेकुराको व्यवस्था राखेको थियो। रक्तदान गरेकालाई नेपाल रेडक्रस सोसाइटी रक्त सञ्चार पर्साको तर्फबाट प्रशंसा पत्र पनि दिएको छ। दर्शकवृन्द, तपाईँ अहिले हेर्नुहुन्छ नेपाल वन खबर, म ओमप्रवेश यादव। आज जितपुरसिमरा उपमहानगरपालिका 7 आजम इन्टरप्राइजेसको मुख्य आयोजनामा रक्तदान कार्यक्रम सम्पन्न भएको छ। आजम इन्टरप्राइजेसका प्रमुखसँग नै हामी प्रत्यक्ष रूपमा कुरा गर्नेछौँ। सर, यस कार्यक्रमलाई सफल बनाउनको लागि कुन कुन संस्थाले सहयोग गरेको थियो?
हेल्प युवा क्लब तथा सनराइज एप।
दुईवटा संस्थाले सहयोग गरेको थियो र मुख्य आयोजना तपाईँको
आजम इन्टरप्राइजेस जितपुर बारा।
अनि यस कार्यक्रमलाई सफल बनाउन बाहिरबाट पनि सरहरू आउनुभएको थियो। कुन कुन संस्थाको डाक्टरहरू आउनुभएको थियो?
Red cross.
Red cross सोसाइटीको। अनि अहिलेसम्म तपाईँको यो रक्तदान कार्यक्रममा कतिजना सहभागी भयो?
अहिलेसम्म 27 जना।
27 जना। अनि 27 जनामा तपाईँले उनीहरूलाई खाने फ्रुटको पनि व्यवस्था तपाईँले गर्नुभएको छ। यो रक्तदान कार्यक्रम गर्नुको मुख्य उद्देश्य के थियो?
मुख्य उद्देश्य हाम्रो यो छ, अब धेरै ठाउँमा रगत नपाएको कारणले मान्छे मर्छ, त्यो अनुसारले हामी एउटा योजना लागेको थियौँ। योजनाको सफल पार्नु भनेर हामी पुरा धन्यवाद। यो कुरा जितपुरवासीहरूको अनि मतलब राम्रो होस्, यस्तो जनजागृत होस्, युवाहरू मतलब राम्रो आफ्नो देखाओस् भनेर हाम्रो इच्छा छ।
रक्तदान भनेको जीवनदान हो। यसै उद्देश्यलाई हाम्रो आजम इन्टरप्राइजेसका प्रमुख मुगले आजम मन्सुरजीको मुख्य आयोजनामा आज रक्तदान कार्यक्रम सम्पन्न भएको छ र सक्दो हामी यस रक्तदान कार्यक्रमलाई सफल बनाउनको लागि हामी सहभागी बनौँ। थाहा छ, रक्तदान भनेको जीवनदान हो र रक्तदान गरौँ, रक्तदान जीवनदान हो। र यस कार्यक्रमलाई सफल बनाउनको लागि आजम इन्टरप्राइज लगायत हाम्रो हेल्प युवा क्लबका अध्यक्ष एवं उहाँका सम्पूर्ण मेम्बरको पनि उपस्थिति रहेको थियो। राइज ओभर संस्थाको पनि उपस्थिति रहेको थियो। उहाँले जितपुरमा भएका स्वस्थ व्यक्तिहरूको स्वस्थ रगत दानमा सहभागी बन्नुभएको छ र हामी पनि यस कार्यक्रममा सहभागी हौँ र रक्तदान गरौँ। रक्तदान भनेको जीवनदान हो र यस कार्यक्रमलाई सफल बनाउँ। हस्, धन्यवाद। अहिले तपाईँ हेरिरहेको छ नेपाल वन खबर र नेपाल वन खबर हेर्नु सम्पूर्ण दर्शकहरूलाई धन्यवाद दिँदै म ओमप्रकाश बिदा।